नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। हरियो कार्पेट बिछ्याए झैं चियाको लोभलाग्दो वुट्यानले स्वागत गर्छ। बारेमास हरियालीले आँखालाई आनन्द दिँदा चिसो मौसम सबैका लागि हितकारी बन्छ। प्रकृतिले दिएको अमूल्य वरदान मानिन्छ पूर्वको हरियाली सहर इलामलाई। हरित नगरको रूपमा आफूलाई चिनाउँदै आएको इलाम अहिले पर्यटकको रोजाइको गन्तव्य बन्न थालेको छ। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेपछि इलामका हरेक मौसममा चहल पहल बढ्न थालेको छ। तर पर्यटकको बसाई लम्ब्याउने शैलीमा विकास हुन नसक्दा पर्यटक बढे पनि इलामले त्यति फाइदा भने लिन सकेको छैन। अब इलामले यता भने सोच्नुपर्ने अवस्था आएको छ। यो रिपोर्ट।
प्राकृतिक सौन्दर्यता भएकै कारण हरेक वर्ष इलाम आउने पर्यटकको संख्या बढ्दै जान थालेको छ। पर्यटकहरू आए पनि बसाई लम्ब्याउन नसक्दा इलामले खासै फाइदा भने लिन सकेको छैन। इलाममा रहेका पर्यटकीय स्थलहरू श्रीअन्तु, कन्याम, रोङको पाथिभरा, फिक्कल, करफोक, माइपोखरी, पानीटार, सिद्धिथुम्का, कुइभिर जस्ता क्षेत्रमा पर्यटकहरू घुम्न र वनभोज खान, पारिवारिक भ्रमण होस् वा प्रेम जोडी नै किन नहोस्, घुम्न आउने पहिलो रोजाइमा पर्छ। 2074 सालमा 84,445 आन्तरिक र 101 जना बाह्य पर्यटकले इलाम भ्रमण गरेका थिए। यसको संख्यामा वृद्धि भएसँगै 2075मा 1,30,900 आन्तरिक र 476 जना बाह्य पर्यटकले इलाम भ्रमण गरेको सूचना केन्द्र जोरकलशका सूचना अधिकारी गगन घिमिरेले जानकारी दिनुभयो। इलाम आउने सबै पर्यटकले सूचना केन्द्रमा रेकर्ड राख्न नसकिने भएकाले पनि सूचना केन्द्रमा सङ्कलित तथ्याङ्कमा भन्दा इलाममा पर्यटकहरू धेरै भित्रिने गरेका छन्। इलाममा आउने पर्यटकको बसाइलाई लम्ब्याउनको लागि पूर्वका 3 जिल्लाको पर्यटन प्रवर्धनमा सहयोग गरिरहेको मेची क्षेत्र पर्यटन प्रवर्धन समितिले विभिन्न पर्यटकीय क्षेत्रलाई सौन्दर्यीकरण गर्ने कार्य गरिरहेको छ। समितिका प्रबन्ध निर्देशक केशव कुमार धौरालीका अनुसार इलाम आउने पर्यटकको बसाई लम्ब्याउन र सुविधाको लागि विभिन्न कार्यक्रमहरू ल्याउन जरुरी छ।
पर्यटकहरूलाई अलिकति आकर्षक गर्ने खालका आफ्नो व्यवहारहरू, आफ्ना आचरणहरू, आफ्ना चाहिँ उहाँहरूलाई अलिक बढी यही इलाममा बसाउनको निम्ति चाहिँ हाम्रो हस्पिटालिटीलाई अलिकति जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। सँगसँगै इलाम बजारमा भित्रिने पर्यटकहरूलाई यहाँको बसाइलाई अझ राम्रो बनाउनको निम्ति चाहिँ अझ दिनहरू थप्नको निम्ति चाहिँ हामीले नजिकैका पर्यटकीय गन्तव्यहरूलाई अलिक प्रमोट गर्नुपर्ने हुन्छ। त्यहाँनिर पूर्वाधार पुगेको छैन भने त्यो पूर्वाधार निर्माण गर्ने र त्यसलाई आकर्षक अथवा सौन्दर्यकरण थप्ने, जहाँ कि पर्यटकहरू आइसकेपछि यो ठाउँमा जानै पर्छ है भन्ने किसिमको उनीहरूको चाहिँ भावना अथवा उनीहरूलाई त्यो खालले हामीले बुझाउन सक्नुपर्छ। त्यसो भयो मात्र इलाममा पर्यटकहरूको बसाइ लम्बिन सक्छ र धेरै दिन होल्ड भयो भने यहाँको आर्थिक उन्नति अथवा आर्थिक उन्नतितर्फ हामी अगाडि बढ्न सक्छौँ।
इलामको पर्यटकहरूलाई सेवा र सुविधाको लागि इलामका होटलहरूमा केही सुधार गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको र होटलहरूका कोठा तथा खानाहरू पर्यटन मैत्री बनाउनु पर्ने इलाम होटल व्यवसायी सङ्घका अध्यक्ष देवी पौडेल बताउनुहुन्छ। इलाम आउने पर्यटकहरूले इलामको कोसेलीको रूपमा छुर्पी, ललिपप, बम्बईसन, अर्थोडक्स चिया लगायत इलाममा पाइने सुविधाहरूमा स्तर उन्नति, पर्यटन मैत्री वातावरण, नयाँ गन्तव्यको विकास लगायतका विकास भइरहेको भए पनि अझै राम्रोसँग सुविधाहरू थप्दै जान जरुरी छ। इलाममा रहेको धेरै पर्यटकीय गन्तव्यहरू सबैको जिब्रोमा झुन्डिएका छन्, तर केही महत्त्वपूर्ण गन्तव्यहरू अहिले पनि ओझेलमा नै रहेको कारण पर्यटकहरूको रोजाइ बन्न सकेको छैन। यसरी हरेक क्षेत्रका आफ्ना विशेषता बोकेका जाति, धर्म, वेशभूषा र स्थानहरूको विकास र प्रचार प्रसार गर्न सके इलामको पर्यटनले लामो फड्को मार्ने थियो।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। 32 रोपनी जग्गा छुट्याएर काम थालिएको शहीदका नाममा 15 लाख खर्चेर 979 खुड्किला पनि तयार गरियो। तर 20 वर्षदेखि अलपत्र छ ओखलढुङ्गाको थामडाँडामा निर्माण थालिएको शहीद पार्क। शहीदकै अपमान हुने गरी सबै क्षेत्र उदासीन बनेपछि निर्माणाधीन शहीद पार्क अलपत्र बनेको हो। मुलुकमा द्वन्द्व सुरु भएपछि शान्ति सुरक्षाको कारणलाई देखाएर अलपत्र पारिएको शहीद पार्कप्रति सिद्धचरण नगरपालिकाले चासो देखाए पनि हात पनि हालिसकेको छैन। पहिला शान्ति सुरक्षा र पछि बजेट अभाव देखाएर अलपत्र पारिएको पार्क निर्माणमा पूर्ण सक्रियता देखाएर शहीदहरूप्रति नै सच्चा सम्मान हुने थियो कि? यो रिपोर्ट।
दुई दशक अघिबाट ओखलढुङ्गामा निर्माण सुरु गरिएको शहीद स्मारक अलपत्र अवस्थामा छ। जिल्लाको सिद्धिचरण नगरपालिका 11 स्थित थामडाँडामा निर्माणाधीन शहीद स्मारक 20 वर्षदेखि अलपत्र परेको हो। पुनर्निर्माणका लागि हालसम्म सरकारवाला निकाय कसैको पनि ध्यान जान सकेको छैन। सदरमुकाम नजिकैको थामडाँडामा 2056 सालमा शहीद स्मृति प्रतिष्ठानले 32 रोपनी 8 आना जग्गा खरिद गरी स्मारकमा लागि गुरु योजना तयार पारेर निर्माण सुरु गरेको थियो। सरकारी स्तरबाट बजेट विनियोजन हुने आशामा स्मारक निर्माणको पहिलो चरणको काम समेत सुरु भएको थियो। स्मारक निर्माण स्थल पुग्न तत्कालीन समय 15 लाख रुपियाँको लागतमा 999 खुड्किलाको निर्माण गरी पिल्लर गार्डनको सुरुवात गरिएको थियो। तर पछि एकाएक द्वन्द्वकालको समयमा सरकार पक्षबाट सुरक्षा संवेदनशीलतालाई लिएर तत्काललाई स्मारकको निर्माण कार्य रोक्न निर्देशन दिएको थियो। तर त्यस यता उक्त स्मारकको काम सुरु हुन नसकेको स्थानीय बताउँछन्।
शहीद पार्क बनाउँछु भनेर बनाएको यो डाँडो अहिलेसम्म केही पनि चाहिँ बनेको छैन। अब अवस्थाहरू एकदम जीर्ण भइसक्यो, खुड्किला भत्केर गइसकेको छ। त्यसपछि रडहरू यो ख्या लागेर यो बनाएको पिकनिक स्पोट, अब यहाँ पानी यो परतिरसम्म पानी चढेर आएको, अहिलेसम्म पानी पनि यहाँ यीसम्म ल्याउन सकेको छैन। पानी ट्याङ्की बनाएको छ यहाँ यत्रो धेरै वर्षदेखि यत्रो लगानी लगाएर बनायो, बनाइसकेपछि अहिले पनि यो पानीलाई बनाउने र तपाईँको स्थानीय सरकारले वास्ता व्यस्ता गरिदिने भएदेखि चाहिँ धेरै विकासको कुराहरू हुन्थ्यो। यहाँ के गरी पर्यटक भित्रियो भनेदेखि हामी यहाँको स्थानीय बासिन्दाहरू पनि विदेशिनु पर्दैन थियो।
शहीदहरूको चाहिँ शालिग राख्नको लागि एउटा प्लट पनि तयार गरियो। त्यो प्लटमा अहिलेसम्म के छ भनेदेखि तपाईँको त्यहाँ चाहिँ अब त्यो प्लट तयार गरेर सम्याइसकेपछि त्यहाँ रडहरू पनि राखिएको छ। ती रडहरू अहिले सबै चाहिँ पुरानो र जीर्ण भएर भाँचिन लागेको अवस्थामा छ। यो चाहिँ अहिले स्थानीय निर्वाचन लगायत तपाईँको सङ्घीय जुन एउटा निर्वाचन भयो, त्यो निर्वाचन पछाडि यो काम चाहिँ अहिले ठप्प अवस्थामा छ।
तत्कालीन समयमा स्मृति प्रतिष्ठानले 3 करोडको अनुमानित लागतमा निर्माण सुरु गरेको थियो। स्मारक निर्माणका लागि तत्कालीन जिल्ला विकास समिति मार्फत सो स्थानमा झन्डै 8 लाख रुपियाँ बराबरको बजेट विनियोजन गरी मैदान सम्याउने तथा जग हाल्ने काम त भयो, तर बजेटको अभावले आधा बनेको संरचना पनि भत्किने अवस्थामा छ।
जुन बेलामा त्यो मास्टर प्लान बनिएको छ त्यसअनुसार चाहिँ बनिनु हो भनेदेखि यसको पार्क छ, त्यो पार्क यति राम्रो छ, त्यो हेर्दाखेरि नै त्यो अचम्म खालको पार्कको चाहिँ डिजाइन छ, त्यति राम्रो छ। त्यो चाहिँ त्यही हिसाबले चाहिँ बनाउने हो भने बाहिरबाट हेर्न आउने पर्यटकहरू पनि यसलाई चाहिँ एउटा नमुनाको रूपमा रहेछ भन्ने उहाँहरूको दृष्टिमा चाहिँ पर्थ्यो।
स्मारक निर्माणका लागि डीपीआर तयार भई पुनः काम सुरु भए विभिन्न क्षेत्रबाट सहयोग गर्न सकिने सिद्धिचरण नगरपालिकाले जनाएको छ। सदरमुकाम नजिकै भएका कारण यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने नगरपालिकाको लक्ष्य छ, जसका लागि यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न बजेट विनियोजन गरी निर्माण कार्यलाई अगाडि बढाउन सके प्रतिष्ठानका सदस्य तथा सिद्धिचरण नगरपालिकाका प्रमुख मोहन कुमार श्रेष्ठले बताउनुभयो।
लगभग इतिहासको पानामा मात्रै कोरिन लागेको हो कि जस्तै पनि धेरैले त्यस्तो किसिमको महसुस गरेको कारणबाट अब त्यो होइन, यसलाई गति दिनु पर्दछ कि भन्ने कुरा को नगरपालिकाले पनि त्यो कुराको छलफल अगाडि बढाइरहेको छ। आउने हाम्रो 76-77 को नगरपालिकाको नीति तथा कार्यक्रम र बजेटमा हामी बजेटमा सामान्य थोरै भए पनि अब त्यसलाई सम्बोधन गरेर त्यो सङ्घीय सरकारको प्रदेश सरकारको ध्यान आकर्षण गराउने सोचमा चाहिँ सिद्धिचरण नगरपालिका छ।
उक्त समयको गुरु योजनामा 40 फिटको शहीद स्मारक, हेलिप्याड, बौद्ध गुम्बा लगायतको संरचना निर्माण गर्ने लक्ष्य थियो। आजभन्दा 20 वर्ष अघि गुरु योजना तयार गर्दा 3 करोड रुपियाँको इस्टिमेट निर्माण गरिएको भए पनि अहिले झन्डै 5 गुणा बढी खर्च लाग्ने अनुमान गरिएको छ।
नेपालका लागि विभिन्न जिल्लामा मानव निर्मित र प्रकृतिद्वारा नै निर्मित अद्भुत स्थलहरू धेरै छन्। देख्दा पनि आश्चर्य लाग्ने यस्ता स्थलहरूको संरक्षण भने हुन सकिरहेको छैन। यस्तै मध्येको एक हो भोजपुरको दलगाउँको दिनेनीमा रहेको अद्भुत चुलाचुली गुफा। गुफाभित्र आराध्य देव महादेवको मूर्तिदेखि विभिन्न देवी देवताको आकृतिहरू रहेका छन्। देख्दा अचम्म लाग्ने यो गुफाको विशेषताबारे भने प्रचार प्रसारण हुन सकेको छैन, जसले गर्दा यो गुफा ओझेलमा परेको छ। तर रामप्रसाद राई गाउँपालिकाको भने गुफातिर ध्यान तानिएको छ। गाउँपालिकाले यसको संरक्षण गर्दै पर्यटक भित्र्याएर गुफालाई आय आर्जनको स्रोत बनाउने उपाय अवलम्बन गर्ने गरेको छ। एक रिपोर्ट।
भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 4 दलगाउँमा रहेको अनौठो धार्मिक तथा पर्यटकीय स्थल चुलाचुली गुफा ओझेलमा परेको छ। निकै अलौकिक र आश्चर्यजनक रूपमा रहेको यो ठाउँ संरक्षण र प्रचार प्रसार हुन नसकेपछि ओझेलमा परेको हो। यो हो भोजपुरको दक्षिण भेग दलगाउँको दिपेनीमा रहेको निकै आश्चर्यजनक रूपमा रहेको चुलाचुली गुफा। हेर्दा निकै अनौठो लाग्छ, किनकि यस गुफा रहेको करिब 1 रोपनी क्षेत्रमा खोलाको बगर झैँ ढुङ्गाहरू कुदिएका छन् भने अन्यत्र यस्ता ढुङ्गा कतै पनि देख्न पाइँदैन, जसमा विभिन्न खालका देवी देवताको आकृति समेत देख्न सकिन्छ, जहाँ गुफाभित्र महादेवको मूर्ति समेत रहेको स्थानीयको भनाइ छ। यस्तो अनौठो खालको स्थल रहेको भए पनि प्रचार प्रसार नहुँदा यो स्थान चर्चामा आउन नसकेको स्थानीयवासीको गुनासो छ।
त्यतिखेर पोखरी थियो भने एउटा किंवदन्ती जस्तै थियो, एउटा प्याज किलाम थियो, एउटा पानी अलिअलि अलिक सुक्दैन। त्यही भएर पछि अब सबैले होइन त्यो फोहोर गऱ्यो, त्यो यता गर्दाखेरि यो अल्पिएको भन्ने पनि छ। चर्चामा ल्याउनलाई विकास गर्नु खोजेको हो।
यो भित्र चाहिँ हात्तीको दन्तहरू त्यस्तै पशुको थुनहरू पनि थिए होइन। यहाँभित्र छ, अझै पनि ठाउँ ठाउँ छ यहाँभित्र।
अहिले सो स्थानमा आन्तरिक पर्यटकहरू भने पुग्ने गरेका छन्। यसको विकास र विस्तार गरेर आन्तरिकसँगै बाह्य पर्यटकलाई भित्राए गाउँपालिकाको आर्थिक स्रोतको रूपमा विकास गर्ने योजना स्थानीय सरकारको छ, जसको संरक्षण तथा प्रवर्धनको लागि सो स्थान रहेको ठाउँमा पर्खाल लगाई घेराबारको काम सुरु गरिएको छ। आगामी दिनमा यसको बृहत्तर विकासका लागि DPR तयार गरेर काम गर्ने गाउँपालिकाका प्रमुख विजय राईको भनाइ छ।
हामीले वरिपरि देखिएका प्याराफिट जस्ता यसलाई सुरक्षा पनि गर्ने र यहाँ आउने अवलोकनकर्ताहरूलाई सरसर्ती चढेर हेर्न मिल्ने गरी बनाइएको छ। पर्यटकीय हिसाबले, अब के प्राविधिक र वैज्ञानिक हिसाबले फेरि यसलाई अब विज्ञ जनशक्तिहरू पनि संलग्न गरी अथवा सहयोग लिएर यसलाई चाहिँ विकास गर्ने भन्ने हाम्रो चाहिँ अब कार्यक्रम छ।
यस स्थानको उचित व्यवस्थापन गरेर प्रचार प्रसार गर्न सके यो गाउँपालिकाको निकै राम्रो आर्थिक स्रोतका रूपमा स्थापित हुन सक्छ। यसर्थ सरकारवाला पक्षले यसको विकाससँगै प्रचार प्रसारमा ध्यान दिन आवश्यक छ।
पूर्वेली आवाजको आजको प्रसङ्ग यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि इलाम स्थित टिभी जर्नलिस्ट विनय तिमल्सिना, ओखलढुङ्गा स्थित टिभी जर्नलिस्ट रामहरि श्रेष्ठ र भोजपुर स्थित टिभी जर्नलिस्ट दिपा न्यौपानेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।